फर्स्ट टाइम हो युट्युबको मैले युकेमा चाहिँ 20, 20, 40, 60, 70, 80, 90। गोजीमा आफ्नै पैसा भयो नि हुन्थ्यो, घुमी फिरी फेरि भाँडै तिर्ने हो।
देन।
ओए यस्तो गर्दा तर पोस्टर रहेछ, अफसोस चाहिँ निकाल्न मिल्यो। ओ एकचोटिमा 50 मात्रै हो भाडा। मैले के कति खासमा नखुलाउनु पर्ने हो पैसै। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, युट्युब भनेकै तपाईँहरू हो मेरो लागि होइन।
यस्तो पनि हुन्छ भने भात दिने चम्चा नदिने।
छ मेरोमा त भाइ। तलको चाहिँ दुईवटा लियो भने 5.5 रे, माथिको चाहिँ 7.5 रे। अलि पठाउनु पर्ने पैसा हामीले नेपालमा हालिदिने, उनीहरूले चाहिँ हामीलाई यहाँ क्यास दिने के। म बरु काम छोड्न सक्छु, भ्लग त छोड्दिनँ। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। है हो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि आज त धेरै स्माइल अलिक तन्केको होला मेरो। अनि यस साथीहरू, आज हाम्रो टाइटल धेरै थाहा भइसक्नु भयो होला, आज युट्युबको इन्कम आइसक्यो। फर्स्ट टाइम युकेमा आएर चाहिँ युट्युब इन्कम निकाल्दै भन्नाले यहाँ निकाल्नै पाएको थिएन होइन। यो चाहिँ ठ्याक्कैमा आएको कति भयो, 8 तारिकमा आएको, आज 9 तारिक हो भनेपछि भिडियो 10 तारिक आसपासमा आउँछ होला। अनि अब ठ्याक्कै भाडा पनि दिनुपर्छ नि त यहाँ त, सबभन्दा चिन्ता नै भाडाको हो। विदेश भनेको भाडा हो, उठाउने भाडा हो यिनीहरूले। बाँकी फेसिलिटी यस्तो हामीलाई बरु चाहिन्थेन, नेपालकै खाल्टाखुल्टी भएर कम भाडा भए तिमी तिर्थ्यौ कि नै? हाम्रो मान्छे
पऱ्यो नि के गर्नु।
स्लोमो हाल्नुपर्छ क्या यो क्लिपमा हो क्या।
अँ
उसको आज सेकेन्ड टर्मको फर्स्ट क्लास, अनि कतिको तयारी भएर उठ्यो त? 4 बजे उठेर मुख धोएर मुन्द्रा सुन्द्रा लाउँछ, फेरि निकाल्छ।
पाएँ।
आज कसलाई के इम्प्रेस गर्न हिँड्या हो? आज के छ प्लान फुल डेको?
अरू पनि केही जाओस्।
जे होस् केटो ह्यान्सी भएर निस्किएको छ, उसको आज चाहिँ नयाँ क्लास, नयाँ साथीहरू भेटिन्छ। अनि नयाँ साथीहरू भन्नुको मतलब नयाँ केटीहरू क्लासमा आउँछन्।
बोकाहरू।
अनि त्यसपछि उसको टार्गेट हेरौँ के हुनेछ, आज बेलुका थाहा हुन्छ। मैले उसलाई बदनाम गर्न खोज्दै। अनि त्यही हो साथीहरू, टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, युट्युबको इन्कम निकाल्न जाँदैछु म।
ए हो र?
अहिलेलाई त अहिले जाँदिनँ होला, तर एकछिन पछि म कलेजबाट निस्केर निकाल्छु कि के गर्छु। आज चाहिँ कलेज हाम्रो एउटै दिन एउटै टाइममा पऱ्यो, तर क्लास युके आइसक्यो, क्लास चाहिँ फरक पऱ्यो,
एउटै फ्लोरमा।
फ्लोर समेत एउटै छ, तर उसको क्लास फरक छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला। प्लस कति आयो के आयो, अघिल्लो महिना त राम्रै भएको थियो युट्युबमा, नेपालमा भन्दा नि भ्युजहरू राम्रै भएको थियो। प्लस यहाँको युके आइसकेपछि चाहिँ अलिकति फरक चाहिँ पर्छ कन्ट्रीले गर्दा पनि। सो त्यो चाहिँ म भन्छु, त्यो चाहिँ नेपालमा कति निकाल्थेँ र यहाँ निकाल्थ्यो हजुरहरूले आफै फरक पाउनुहुन्छ। इन्ट्रो सिन्ट्रोमा त नोट सोट देखा जस्तो लाग्छ, अहिले त मैले देखाएँ होइन, अब निकाल्यो भने थाहा हुन्छ होला, मैले एडिट गर्दा त सबै थाहा हुन्छ। धेरै भाइले ट्रेनको देखायो भन्ने पनि कमेन्ट आइरहेको हुन्छ। सो अलिअलि अलिअलि गर्दै आज अनि कलेज जाऊँ, कलेज गएर निस्केर पैसा भन्छ एटिएम ल्याएको छु, इन्टरनेसनल एटिएम।
हामी यहाँबाट जाने होइन, नर्थ होलबाट जाने हो।
होइन यहीँबाट नजिक पर्छ, साँच्चै हो क्या, टाइम छिटो पैसा सेम
त्यो पाएँ थिएँ उताबाट नजिक पर्छ।
त्यस्तो। ए तिमी 8:45मा तिमीलाई म वहाँ पुऱ्याइदिन्छु कलेज, अझ अगाडि पुग्छ।
ल चेक गरिहेर।
जहिले चढ्ने ट्रेन हो मैले, सोध न हो कसम हो क्या।
म पनि उताबाट अहिले चेक गरौँला त्यसपछि।
अनि त्यहाँ किन 23 मिनट हिँड्ने, यहीँबाट आउँछ कि ठ्याक्कै?
चेक गरौँला पहिले सुरु हेरौँ। अनि
होइन होइन, यहाँ ट्रेन छुट्न लागिसक्यो, तिमी चेकै गरेर बस्छ। लाइफ यस्तै चलिरह, रमाइलो छ। कहिलेकाहीँ कलेज बोलाउँछन्, त्यही हो। यहाँको केही अरू डिफ्रेन्स केही छ?
के भन्नु, यस्तै छ।
कलेज कतिको जाने गर्नुभएको छ? कति पछि जाँदै हुनुहुन्छ?
कलेजको बाटो बिर्सेला भन्ने चिन्ता छ अब।
त्यही भएर नि ऊ रिकलको लागि जान्ला हो, उसको 1-1.5 महिना बिदा नै भयो, त्यही पनि गाह्रो लाग्छ हो। आज उठ्न कस्तो माया लाग्यो, यस्तो अलार्म बज्यो है, रिसै उठ्यो मोबाइल किन अलार्म बजेछ भनेर, तर समय भएछ, त्यस्तै छ। अनि पैसा निकाल्ने दिन त अलि धेरै नै खुसी भइन्छ जस्तो फिल आइरह। यहाँको एटिएमले कसरी पैसा दिन्छ भने पनि थाहा छैन कि, त्यही भएर। तर 739को भेटाउने हो कि साँच्ची हो कि यहाँको छिटो हुन्छ?
एकछिन चेक गरौँ हेर साँच्ची।
कसम म चेक गरेर अर्को अप्सनै देखाउँदैन,
ल अर्को अप्सन देखाउँदैन, नर्थ रोडबाट जहिले गइरहेको हुन्छु म।
त्यो त देखाउँछ, तिमी सिधै जान्छौ कि। यहाँको जाम आऊ, यहाँको छिटो हुन्छ कि साँच्ची हो? आज नयाँ ट्राई गर न के हुन त, आज नयाँ ट्राई गर्ने होला
समझ रहे हो? समझ रहे हो आप?
कलेज, आज नयाँ क्लास हो नि त।
तर अजिब के, एउटै क्लास एउटै सब्जेक्ट, तर फर्स्ट टाइम हामी सँगै गइरहेको छौँ होइन,
त्यो पनि हो, एउटै कलेज हो, एउटै सबै कुरा एउटै भएको है, तर फर्स्ट टाइम त्यो पनि हो।
कलेज फर्स्ट टाइम
हुन त तिम्रो 1.5 महिना त म आएको 2 महिना भएको, 1.5 महिना तिम्रो बिदा थियो भनेपछि आधी महिनामा नमिले हो क्या, अब मिल्दै जान्छ 9 र 11:30को।
सायद त्यो पनि हो।
ल यहाँ मान्छेहरू पुरै कुर्दैछ, हामी चाहिँ यहाँ आउँदा आउँदै कट्ने हो कि भन्ने डर छ है। ट्याप त मोबाइलबाट गर्नुपर्छ आज। खातामा दुई चार पैसा आयो भनेपछि यसरी मोबाइल यसरी गर्न मजा आउँछ होला भनेर मैले चाहिँ क्यास ननिकाल्दासम्म मोबाइलबाट ट्याप गर्छु। आफ्टर कलेज आज अर्को नि प्लान छ, अब let's see यही भ्लगमा हुन्छ कि हुँदैन। ए ट्याक्क कहाँ अब ओस्टरको जमाना गयो। आमामामा साथी तिमी त्यही स्टेजमा छौ अझै?
भयो नि त। लौ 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 लौ।
पैसा छैन ब्याङ्कबाट गएर। ए फेरि फेरि हो कार्ड किन नमाने तिम्रो? उतापट्टि गर त। ब्याङ्कमा पनि छैन पैसा?
छ, किन नहुनु, दुइटैमा छ कि।
सबैको भइरहेको त अनि तिम्रो बाइक।
यो ब्याङ्कमा छ, ओस्टरमा चाहिँ सकिया हुनुपर्छ। ब्याङ्कमा छ क्या पैसा?
त्यसो भए ट्रेन त आयो, यही हो, छिर्दिने हो।
हुँदैन।
मेरो ओस्टर ट्राई गर त एकचोटि। अह त्यो तिम्रो हातै नराम्रो हो कि के गर्ने? एक घन्टा पछि हेर त फेरि।
नर्थहरूबाट जाने आज। नयाँ नयाँ, ए तिमी जाऊ त्यसो भए, नयाँ ट्राई गरौँ आज।
ट्याप गरिसकेँ मैले। ल जाऊ त्यसो भए, ल उहीँ भेटौँ ल।
ल।
के हो यस्तो, साथीको त ट्यापै भएन। ओ ल बस्दिउँ यतै। ल साथीहरू झरियो। यो ट्रेनमा त यार एकै घन्टा हिँड्दा पनि एकैछिनमा झरे जस्तो लाग्छ, बस भयो भने त यस्तो टाइम लाग्छ नि। अनि मान्छेहरू बिचरा बिजी, भेरी बिजी। ठिक छ, मेरो चाहिँ अब ब्याङ्कबाट ट्याप गरेको छ नि त, त्यही भएर ब्याङ्कबाटै गर्छु म। अनि हेरौँ बेलुका कति के काट्छ, तर उही काट्छ भन्ने सुने हो, सबैले ब्याङ्कबाटै गरेर आउँछ। कहाँ गयो मोबाइल? आम्मामा भिड हरियो या ब्याङ्कबाट मोबाइलबाट भयो भने मजा आउने हो, होस्टेल खोज्न नि नमजा लाग्ने। कहाँबाट थियो मैले त आज त के हो, मैले त म्यापै नहेरेर ड्याम के ड्याम हिँडिरहेको रहेछु त। यहीँबाट हुनुपर्ने हो, बिपिपी बेकरबाट हो साथीहरू, बेकर। अब यहाँबाट आधी बाटो हिँड्नै पर्छ, अनि त्यहाँबाट चाहिँ उता के भन्छ त्यो पर्पल कलरको मेट्रोपोलिटन समातेर अनि त्यसपछि एलगेट झर्ने हो। यो बाटो चाहिँ दामी छ। आजको मौसम चाहिँ रेगुलर पानी परिरहेको थियो, तर आज चाहिँ अलिकति भए पनि नपर्ला नपर्ला कि बादल जस्तो मात्रै छ। यत्तिकै भए त रमाइलो हो, पानी परेको परे परेको परे गर्छ यहाँ। अनि त्यही हो, आज मैले खासमा के सोचेको भन्दाखेरि युट्युब इन्कम त आयो होइन, तर नेपाली खातामा आउँछ नि त। अनि तपाईँहरूलाई सो गर्नलाई त म कहाँ यहाँ नबिलको एटिएम छिराएर त पैसा आउँदैन। त्यही भएर चाहिँ मैले के सोचेको छु भन्दाखेरि नेपालमा चाहिँ साथीलाई पैसा दिएर साथीबाट चाहिँ पैसा लिएर अनि यहाँ पनि युज गर्ने, ठ्याक्कै भाडा पनि तिर्ने बेला भए हुन्छ होइन, अनि ठ्याक्कै भाडा तिर्ने कि आफूले युज गर्ने। अब नेपालको खातामा त अहिले पठाउने बेला भएको छैन, यहाँ बढी भए पो त्यहाँको त्यहीँ राख्नु। अहिले त त्यो आफ्नो युट्युबको इन्कम पनि यहाँ आएर भाँडासाँडामा युज गर्न पायो भने राम्रो हुन्छ नि त। अहिले त त्यही हो मेरो लागि भाडाको अप्सन भनेको। सो कति आयो के आयो चाहिँ म एकछिन पछि भन्छु होला। मैले के सोचेको छु भन्दाखेरि कामको पैसा नि आएको छ, बट कामको पैसा चाहिँ के कति आयो त्यो चाहिँ भन्नलाई अर्को भिडियो बनाऊँ कि सोचिरहेको छु। किनभने त्यही त हो, यहाँ आएपछि कुन भिडियोमा के के एक्सप्लोर गर्ने भन्ने कुरा हुन्छ क्या। युट्युब अब त्यसरी मिलाउनु पर्छ एउटा भ्लग भएपछि। अनि त्यो चाहिँ डिटेल पछि दिन्छु होला। आजलाई मैले ब्याङ्कबाट निकालौँ कि साथीबाट क्यास लिऊँ, कसरी मिलाऊँ सोचिरहेको छु, किनभने पैसा त नेपाली खातामा छ नि त, त्यही भएर। अनि त्यही हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। युट्युब भनेकै तपाईँहरू हो मेरो लागि होइन। यहाँसम्म आएँ, यति माया पाइयो युके आउँदाखेरि, प्लस यहाँ आइसकेपछि नि माया पाइयो। तर ऊ त्यहाँ चाहिँ 3 सेकेन्ड छ अहिले, माया पाउनुभन्दा अगाडि उडाइदियो भने मान्छेहरू कस्तरी कुदिरहेको थियो बच्चा उडाएर। अनि त्यही हो, तपाईँहरूलाई म धन्यवाद दिन्छु अनि माया गर्दै गर्नु होला। नयाँ नयाँ ठाउँ, नयाँ नयाँ चिज, नयाँ नयाँ घुम्ने ठाउँदेखि लिएर लाइफ सबै कुरा एक्सप्लोर गर्छु म यहाँ बस्दासम्म। अनि त्यही हो, बोर नमानिदिनु होला, के लाग्छ के लाग्दैन कमेन्ट गरिदिनु होला। म एक्सप्लोर गर्ने हो, म बरु काम छोड्न सक्छु, भ्लग त छोड्दिनँ, त्यति चाहिँ ढुक्क हुनु, किनभने मजा आउँछ। बिल्डिङभन्दा ठ्याक्कै राइटमा छ बेकर। मैले सुरुको पालि यो बाटो हिँड्दाखेरि चाहिँ यो घरको बिल्डिङहरू देखाएको थिएँ, यस्तो दामी कलर हेर्न। त्यो चाहिँ किन बाटोमै बसिरह त, कस्तो बवाल देखिन्छ कि यो बाटो, स्वाट पार्किङले चाहिँ यहाँ लास्टै ल्याङ हुँदो रहेछ, बाटैभरि पार्किङ के, त्यो जानी पार्किङ, त्यो बाटो सानो बनाएको, ठुलो बाटो बट पार्किङ ठाउँ नभएर मान्छेहरूले पार्किङ थप्दा थप्दा लास्टै सानो भएको छ। ल सिधै एलगेटबाट सुरु गरौँ भिडियो। म बेकर स्ट्रिटबाट एलगेटको चढेर चढेर पनि सेन्ट्रल आइसकेँ। अब कलेज जाने हो। अनि यहाँ कहाँबाट हुन्छ, साथी पनि बिचरा अर्को ठाउँबाट आयो होला। एउटै आज एक दिन पऱ्यो भनेको त्यही पनि भगवान्ले अँ भएन एउटै भाइ एउटै ट्रेनमा नजाऊ तिमीहरू सुहाउँदैन भने कि के गर्यो थाहा भएन। साथी कहाँ पुग्यो म एकचोटि फोन गर्छु। यहाँ युकेमा चाहिँ धेरैले के गर्छन् भन्दाखेरि साथीभाइ भयो भने नेपालमा पैसा छ भनेपछि नेपालको पैसा उनीहरूलाई यहाँबाट पठाउनु पर्ने पैसा हामीले नेपालमा हालिदिने, उनीहरूले चाहिँ हामीलाई यहाँ क्यास दिने के, त्यसरी चल्दो रहेछ। हुन्डी सुन्डी के के भन्छ अरे, धेरै स्क्यामहरू हुन्छ अरे, बट अब आफ्नै रुममेट भएपछि त कहाँ स्क्याम हान्छ। अनि त्यही भएर उसले मलाई दिने, मैले उता हालिदिने, इफ मेरो नेपाली खातामा पैसा भयो भने। त्यही भएर मैले त्यसरी मेरो युट्युब इन्कम चाहिँ मिलाउनु खोजिरहेको छु। उहीसँग हो, उसलाई मागौँला भनेको थिएँ, अब ऊ भेटेपछि अनि त्यसपछि पैसा लिने कि बेलुका लिने कि के गर्ने अब त्यो चाहिँ थाहा छैन। ल प्यारो कलेज आयो, तर आइडी कार्ड चाहिँ लाउनै पर्छ फेरि। कलेज आइयो, आएर बस्यो, साथी भेट भयो, साथी क्लास गइसक्यो, म चाहिँ बल्ल जान लागेको। कहाँ 1.07 हो। रमाइलो सुरुको दिन त यहीँ हो म भौतारेको। आमा, हाम्रो क्लासमा होइन, टेन्सन नलिऊ। 1.07 यो हो हाम्रो फर्स्ट क्लास भ्याइएर हामी आएको छौँ टेस्को। अनि हाम्रो चाहिँ ब्रेक टाइम हो, ऊ चाहिँ उसको लास्ट क्लास भन्नाले एउटै क्लास थियो, ऊ अब खाएर जाने हो, म चाहिँ खाएर फेरि ब्याक टु कलेज। यहीँ कलेजको साइडको टेस्कोमा आएर हामी चाहिँ खाना लिन आएको।
तर के खाने के?
के खाने अब यहाँ जे नि महँगो छ, खाना हेर्नु पर्यो मिठो लाग्ला कि भनेर, त्यही भएर खोज्दैछौँ हामी एकदम सस्तोमा, सकेसम्म फ्रीमा, तर अगाउने स्टुडेन्ट लाइफ। के खोज्दै भाइ?
यो ठिक छ कि क्या हो?
हेर्दा त अलि स्पाइसी टाइपको छ है।
अँ, पोर्क भन्छ फेरि।
यस्तै पोर्क हो, म त खान्छु।
खानु थियो।
के खाने भनेर डिसाइड गर्दैछौँ, खाएर अनि फेरि क्लास आज चाहिँ फुल क्लास लिएर 5, 5:30मै निस्किने सोच छ, हेरौँ, let's hope. ठिक छ, यही खाने त्यसो भए। 4.5मा दुईवटा होइन त?
4.5 होइन, 5.5मा।
ओ यो एनी टू त 7 छ त्यहाँ, 7.5 हो, तल हो 5.5, यहाँ छ, यहाँ यो माथिल्लो हामी के खोज्दै भाइ अघिदेखि 7.5को।
यो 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 यो
ओके, भात खाएर त हुँदैन साथी यार।
भात खाएर हुँदैन।
त्यो तलको चाहिँ दुईवटा लियो भने 5.5 रे, माथिको चाहिँ 7.5 रे, अलि ठुल्ठुलो छ माथिको।
यहाँ छ कि यहीँ?
यो कुन लिने?
हामीले यही लिएको होला सायद।
तिमीले चिकन टिक्कै ल्यायो क्या स्योर। यो यस्तो हुँदो रहेछ 5.5 पाउन्डमा दुईवटा।
कलर मन परेन कि।
कभर खाने होइन भाइ, तर भात चाहिँ के हो?
कलर
ए भातको पहेँलो,
त्यो तरकारी कलर मन परेन।
यो चाहिँ ठिकै छ है।
योसँग ठिकै हुन्छ।
त पुग्छ र भने यतिले स्यान्डविचले बढी हुँदैन र यो भातभन्दा त।
खै के गर्ने,
त्यो फेरि महँगो पर्छ। लिम, यही लिम ल। युट्युब इन्कम भन्ने चिज त्यस्तै हो, पहिला खाम होइन। सब यहीँ आउँदो रहेछन् कि के बिबिबीको। साथीहरू साथीको क्लब कार्ड मागेर होइन हामीले यो ल्याएर आयौँ बाहिर सस्तोमा, नभए 7 पाउन्ड रे होइन, अनि क्लब कार्ड भयो भने चाहिँ 5.5 पाउन्ड रे। सो साथी अझ चम्चा ल्याउन गएको भित्र, अनि यो खाएर त्यसपछि उ गर्नुपर्छ, बेलुकासँगै हिसाब गर्नुपर्छ। साथीलाई पैसा हालिदिएर साथीबाट चाहिँ मेरो युट्युब इन्कम यहाँ लिएर, अनि अघि म यसरी भिडियो बनाइरहेको थिएँ, यो केटी किन हाँस्दैछ भनेको क्यामेरामा चाहिँ ठ्याक्कै मेरो साइडमा जस्तो देखेको यस्तो गर्दा, तर पोस्टर रहेछ, अफसोस। नाइस यार, कस्तो दामी हो यो साइकल। के भयो, चम्चा छैन रे? औँलाले खाने हो?
हात धोएर अब हातले बजाउने।
हातले त हो साथी, मेरो झोलामा चम्चा छ कि समात त एकछिन यो
यस्तो पनि हुन्छ भने भात दिने चम्चा नदिने।
छ मेरोमा त भाइ, तिमी
म पहिला खान्छु, म जान्छु, अनि तिमी खाऊ।
लेडिज फर्स्ट हुन त। ल साथीहरू चम्चा चाहिँ धन्न मैले खाना नल्याए नि चम्चा ल्याएर रहेछ। अस्ति मैले के चम्चा मेरो हो नि भने त्यो होइन, चम्चा मेरो भनेपछि फर्स्ट चोइस मेरो हुनुपर्छ।
झगडा पर्छ भाइ यहाँ, झगडा।
काममा आज त फिल आयो, ओभन चलाउँदा चलाउँदा त्यो काममा भाइ चिकन ला भन्यो भने ओभनमा छिराउनु पर्छ। भइसक्यो। चाहिँ युनिबाट निस्के, आज पनि आधीमै निस्के, अनि उता अर्को ठाउँ जानु छ क्या, त्यही भएर चाहिँ निस्केको। सो युट्युबको पैसाको ऊ चाहिँ आज रुममा गएर म मिलाउँछु, अनि म भिडियो पनि बनाउँछु के कति भयो भनेर। अहिलेलाई चाहिँ सिधै म रुममा गएपछि चाहिँ सुरु हुन्छ होला। अहिलेलाई म अर्को भिडियोको लागि सुट गर्छु है। साथीहरू कलेजबाट घर आएर चाहिँ अर्को दिन हो, म जोड्दैछु, आज हाल्ने भनेको थिएँ, अब भिडियो भोलि आउँछ होला। अनि हामी जाँदैछौँ पैसा लिन, अनि भाडाको लागि नि ब्याकअप ठ्याक्क यहाँ जति भाडा हो त्यही आसपास ठ्याक्कै युट्युबले दिया भएर, अनि म चाहिँ मेरो भाडा नि तपाईँले थाहा पाउनुहुन्छ कि ठ्याक्कै पैसा आएको छ। अब भाडा मैले के कति खासमा नखुलाउनु पर्ने हो, पैसै त्यति आसपास आएको छ, फेरि ठ्याक्कै होइन वरिपरि छ भनौँ न। अनि हामी चाहिँ विड्रलको लागि जाँदैछौँ एटिएम बोकेर। उता हुँदाखेरि नबिलको एटिएम गइन्थ्यो, तर यहाँ चाहिँ कलर मिल्यो, तर अर्कै के यस्तै एलबाट नाम छ, अहिलेसम्म स्पेलिङ नै आउँदैन। त्यो ब्याङ्कमा मेरो खाता छ, अनि खासमा पैसा चाहिँ नेपाली खातामा आएको, साथीले मलाई दिने यहाँ, अनि मैले चाहिँ साथीलाई नेपाली खातामा हालिदिने। तिमीले त दिएनौ त पैसा,
म दिन्छु अब बिस्तारै।
अर्कोले दिया हो, तर ऊ मेरो आज सपोर्टर एज अ के भन्ने क्यास विथड्र गर्ने बेलाको साथी। अनि जाँदैछौँ हामीहरू, कहाँ लिएर जान्छ एटिएम?
त्यहाँ आस्था नजिकै छ, त्यो आस्थाको ठ्याक्क नजिकै फ्री क्यास विथड्रल। कुनै होइन होइन, त्यो कुनै कुनै एटिएमले चाहिँ चार्ज लिन्छ कति 2 पाउन्ड।
फ्री भन्नाले पैसा नि फ्री दिन्छ, चार्ज लिन्छ भन्नाले जुन ब्याङ्कको पनि जुन एटिएमबाट निकाल्न मिल्यो।
मिल्छ। तिम्रो भिजा कार्ड हुनुपर्छ कि त मास्टर कार्ड हुनुपर्छ। अब नबिलको त भिजा कार्डै हुन्छ होला सायद।
ल ठिक छ, तर मिल्दैन होला नबिलको त, अन्ली इन्डिया भुटान र नेपालमा मात्रै हो, त्यही लेखा हुन्छ।
ए त्यो मैले चाहिँ डलर कार्ड भन्न खोजेको।
अब धनीहरूलाई थाहा होला, हामीलाई थाहा छैन त्यस्तो डलर सलर। हामीले चलाएको भनेको एटिएम कार्ड भन्छ, हामी डेबिट कार्ड नि भन्दैन त्यसलाई। अनि मौसम चाहिँ आज बबाल छ। हिजो कलेज गयो, कलेजकै भिडियोसँग मैले यो उ गर्छु होला, त्यही दिन बिहान टाइम भयो भने त निकालेर जान्थ्यो होला, हामी ट्रेनकै हतारमा थियो। अनि सो अब let's see कति आउँछ र अरूभन्दा नि यहाँको एटिएमले कसरी पैसा दिन्छ र हेरौँ न। टन्न क्यास हातमा कति देखिँदो रहेछ। गोजीमा आफ्नै पैसा भए नि हुन्थ्यो, घुमिफिरी फेरि भाँडै तिर्ने हो, भाडा तिर्नलाई जिरो हो क्या त्यो, यत्तिकै हामी बिचको मिडिएटर जस्तो हो, ल्याउने हातमा दिइदिने ल है त भन्यो, एक महिना बस्न पाइयो, नभए त गाह्रो छ यहाँ। ल एटिएम त यहाँ त फेरि बट्टा सट्टा भन्ने हुँदैन, यहाँ बाहिर खुल्ला हामी चाहिँ आएको लाइन छ जस्तो छ एकछिन।
यो लन्डनभरि यस्तै अझ एटिएम हुन्छ नेपाल।
त्यही भने एटिएमै त्यो डब्बा मात्रै के, त्यो न ढोका खा न त्यो मास्क खोलेर जाऊ भन्ने, उसैबाट त गाडै हुन्थ्यो हाम्रो नेपालमा, यहाँ त छैन।
यहाँ लाइन बस्नुपर्छ
अब उहाँहरूको पालो, त्यसपछि हाम्रो पालो, यत्तिकै यहाँबाट लिने। अनि एटिएम चाहिँ गोजी, एटिएम त ल्याएको छु मैले ठ्याक्कै पैसा। लन्डनमा त पैसा स्वाट्ट यसरी टेक अन गर्छ, सिधै टेक अफ हो, सक्यो, आयो गयो, छोयो गयो हो। एकाउन्टमा पैसा आउँछ, छुन्छ, गइहाल्छ, अनि फेरि अर्को महिना आउँछ, छुन्छ, गइहाल्छ।
गाइस। यसरी निकाल्ने हो, यसरी निकाल्ने हो।
फाइनली हो युट्युबको इन्कम बट्टाबाट हेलमेटबाट खिच्थेँ, यहाँ त कसरी हो, यहाँ छिराउने हो, के देखिन्न तपाईँ?
यसरी छेक्नुपर्छ।
ए अनि पिन हान्न दिन्छ, पिन त देखाउँदिनँ।
अनि यहाँ पिन हान्नु। ल
के हो यस्तो त, cash and
cash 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 and receipt.
cash सिधै। अनि would you like to view your account balance रे?
अनि नो हान त।
नो, हामीलाई थाहा छ। अब चाहिँ निकाल्न मिल्यो। ओ एकचोटिमा 50 मात्रै हो? ए त्यसो भए 50। You are processing your transaction रे, टेक your card. ए यहाँ त पुरै फेज फेजमा आउँदो रहेछ नि त युट्युब इन्कम त। ओए रिसिभ मात्रै दियो त, पैसा दिन्न क्या?
आयो पैसा।
एउटा आयो, फेरि अर्को, यो त 50 मात्रै आयो।
अरू पनि निकाल्नु मिल्छ होला, छैन अप्सन?
त्यो थिएन खै, टाइप गर्न मिल्छ कि?
ए
Once more. कस्तो यिनीहरू त सिधा नोट आउँदो रहेछ है, बेन्टै नभएको।
यस्तै हुन्छ गाइस नोट। पख पख यसरी त हेर त खै।
Cash and receipt, cash no receipt होइन,
Cash and balance, cash receipt चाहिँदैन भने त्यही हो।
नो ए Other amount.
अनि त्यसपछि अदर अमाउन्टमा हान त।
ए भनेपछि अब चाहिँ हान्न मिल्यो।
अनि please enter the amount of required in multiples of 10 है।
भनेपछि मैले 50 निकालेँ होइन।
10।
Do one more time no. A last transaction you have not been charge.
What is this man?
के के हो यो त, पैसा नलिई भन्छ कि युट्युबको?
उल्टो उल्टो भयो।
होइन त्यो होइन, यहाँ हान्दा हान्दा के टाइम बढी लगेर हो कि के देखिनु नि पऱ्यो नि हो टाइम लिनलाई त।
ए
अब चाहिँ हुन्छ। या या फाइनलवाला एकै लटमा मिल्दो रहेछ नि त, थाहा नभएर 50-50 गर्दै।
यस या
खै दिएन।
ल आयो।
ल फाइनली युकेको फर्स्ट हाम्रो गर्न त पर्दैन होला नि, यहाँ त स्क्याम हान्दैन होला नि।
पर्दैन।
ल अब चाहिँ तर सुन्दा भन्दा पनि साथी यो चाहिँ लास्ट सिधा के, हाम्रो पर्समा त के हुन्छ भन्दाखेरि पुरै फोल्ड भएर बस्या हुन्छ नि त, यहाँको चाहिँ लास्टै सिधा आउँदो रहेछ।
ओके। कस्तो सुन्दाखेरि कस्तो लाग्यो? अँ अँ यहाँ धेरै मान्छेहरूले क्यास युज गर्दैन नि त, त्यही भएर हो।
कसरी समात त, त्यही भएर नि होला। होला हेर्दा पो कम नोट छ यो त, धेरै पैसा हो नि त यो त, त्यही भएर अहिले कोठामै गएर गर्नुपर्छ कि है। त यहाँ करोडपति छन्, हामीलाई के बाल हो र, यो यति पैसाले के हुने हो।
त्यही।
आफू खिच्दै के उल्टो भयो,
ए उल्टो।
आफू खिचिरह। ल साथीहरू म रुममा आइसकेँ। अब चाहिँ कति के आयो भनेरै होला, अरू त त्यस्तै हो। नेपालमा 1000को नोट 1 2 गर्नुहुन्थ्यो, 20 20 40 60 70 80 90 100, फेरि 20 20 20 20 20 200 1 2 3 4 दुईवटा ठ्याक्कै 300 निकालेको छु। 300 आसपास चाहिँ आएको थियो। अनि नेपालमा ठ्याक्कै त्यही हिसाबले 300 पाउन्ड ठ्याक्कै बन्छ। अनि रुम पनि त्यही वरिपरिको रेन्टको छ। सो मसँग भएको पैसा र यो गरेर नि ठ्याक्कै रुम दिएर त्यसकै लागि निकाले जस्तो हो। अनि भिडियो पनि बनाउँछु भनेर हो खासमा। अब कामको पनि पैसा टोटल आयो भने म त्यसको पनि भिडियो बनाउँछु सोचिरहेको छु। अब let's see के हुन्छ। सो त्यही हो, योपालिको फर्स्ट टाइम हो युट्युबको मैले युकेमा चाहिँ निकालेर तपाईँहरूलाई देखाएको। अब यस्तै निकाल्न पाऊँ भनौँ न, हरेक महिना चाहिँ पैसा चाहिँ आइरहेकोस् होइन, भाडा भयो भने त्यहाँबाट तिर्न पाएँ भने त कस्तो आनन्द हुन्थ्यो। कम बढी त भइ नै हाल्छ, बट खुसी छु। नेपालमा भन्दा यो सिजन यता आएपछि अलिकति राम्रो नि भयो, युट्युबमा पनि राम्रो भयो, सबै कुरा राम्रो चल्दैछ, चलिरहोस् भन्न चाहन्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद यसको लागि, सपोर्टको लागि। एन्ड हेर्दै गर्नुहोला, धेरै कुराहरू एक्सप्लोर गर्नु छ, नयाँ नयाँ ठाउँ घुम्नेदेखि लिएर यहाँको लाइफ सबै देखाउने यो यत्रो वर्ष बाँकी छ। आजलाई भिडियो चाहिँ यति नै थियो। अनि के कस्तो लाग्यो भिडियो, मन पर्यो परेन कमेन्ट गर्नुहोला। म चाहिँ घरमा आइसकेँ, अब एडिटिङतिर लाग्नुपर्छ। आजलाई यति नै, टेक केयर, बाई बाई।